Hi everyone, नमस्ते, च्याजलो, welcome back to my channel. यदि तपाईँहरू मेरो च्यानलमा नयाँ जोडिनु भएको छ भने चाहिँ मेरो नाम स्नेहा हो र म चाहिँ पोखराबाट। र आजको भ्लग चाहिँ मैले साँझ है, अहिले 5 बजिसकेको छ, भर्खर नुहाएर निस्केको म चाहिँ। अनि कपाल सपाल सुकाएर अब चाहिँ भर्खर दिदीले फोन गर्नुभएको थियो कि लक्ष्मी दिदीले, त्यहाँ बुद्ध चोक गएर आऊँ न भनेर। अनि दिदी यहाँ माइत आउनु भएको रहेछ, सो त्यही भएर म चाहिँ जान लागेको दिदी र म। अनि पुरम दिदीसँग भेट्छु होला, के के हुन्छ कसो हुन्छ। म चाहिँ एकदमै रसमा छु। अनि मैले हिजो किनेको थिएँ नि त यो गाउन हो कि के भन्छ यसलाई, के जाति भन्छ होइन, यो चाहिँ मैले फर्स्ट टाइम लगाएको कि यस्तो। अनि अहिले चाहिँ भ्लग स्टार्ट गरेको छु। अब म चाहिँ छिटो रेडी भएर चाहिँ जानुपर्ने हुन्छ गाइज। ल यति नै हो। ल अब चाहिँ म रेडी भइहाल्छु है त, केही गर्दिनँ गर्न त। अहिले चाहिँ हामी चटपट खान आएको छौँ, दिदी र म चाहिँ गौडामुखमा। Hi everyone, this is the next day. अनि हिजोको भ्लगमै आज पनि कन्टिन्यू गर्दैछु। हिजोको भ्लग चाहिँ मैले केही पनि कन्टिन्यू गर्नु पाएन, थोरै मात्रै क्लिप छ। सो अहिले चाहिँ म र मल्सियो अनि बाबु चाहिँ बजारतिर जाँदैछौँ। के हो कसो हो, आज चाहिँ हामी कसरी टाइम स्पेन्ड गर्छौँ के गर्छौँ, यत्तिकै ऱ्यान्डमली भ्लग हुनेवाला छ, किनकि हाम्रो एज अलवेज एउटैवाला हुनेछ नि त। अब रमाइलो गरेको यताउता कुराकानी गरेको चाहिँ बाबुहरूलाई देखाउने मात्र हो, नत्र त खासै कि त्यस्तो केही पनि हुँदैन कि हाम्रो भ्लग चाहिँ। पछि पछि चाहिँ राम्रो भ्लग ल्याउनेवाला छु। र भोलि चाहिँ म कतै जाँदैछु होला सायद होइन, भोलि गइहालेछ भने हजुरहरूले फेरि देखिने नै हुनेछ हामी कहाँ जाँदैछौँ के गर्दैछौँ भनेर। अनि आजको लागि चाहिँ यही भ्लग हेर्नु होला अन्तिमसँग। यहाँ चाहिँ मेरो महारानी स्टार्ट हुँदैछ, यता मेरो बुढाको। ल अब चाहिँ let's go guys. मेरो चिन्टु आज के भयो चिन्टुलाई?
के गरे? यता हेर्दैन,
हामी चाहिँ भर्खरै भेट भयौँ गाइज विशाल बजारको ट्याक्क अगाडि।
यता यस्तो
यस्तो प्याक छ अघि म एक्लै कुरेर बसेको मेरो चिन्टुलाई। यो हेलमेट त त्यहीँ राखिदिनु पर्दो रहेछ।
हामी चाहिँ एक्कासी फेरि खाजा खान आएको थियौँ, डुल्दा डुल्दा थकाइ लाग्यो। अनि मैले चाहिँ भोइस स्टप गर्न बाध्य भएँ किनकि त्यहाँ एकदमै कपिराइट म्युजिकहरू लागेको थियो र मेरो कारणले अब स्टप गर्न त मिलेन होइन। अनि त्यसैले हामी चाहिँ भोइस स्टप गर्दैछौँ अहिले। अनि चिन्टु मजाले खेलिरहेको छ अनि ऊ उभिन खोजिरहेको छ कि। अनि ngolseले बिचमा राखौँ, ngolse आउनु एउटैमै बसौँ भनेर अहिले चाहिँ हामी फेरि तिनजना चिन्टुलाई बिचमा राखेर मोज गरिरहेको छौँ गाइज होइन। अनि चिन्टु चाहिँ पुरा मेनु पढ्दै रहेको छ के। अनि ऊ चाहिँ खै के पढ्यो पढ्यो, तर हेर्न चाहिँ हेरे होइन। ngolseलाई यस्तो झ्याउ लागिरहेको छ कि हाई कि हाई आहा। म चाहिँ चिन्टुसँग एकदमै जिस्किन्छु के ऊ है, ऊ र म चाहिँ एकदमै जिस्किन्छौँ। र हाम्रो चाहिँ खाजा पनि आइसकेको छ यति धेरै होइन, तर खान सक्छौँ सक्दैनौँ थाहा छैन, तर अन्तिममा हामीले फाल्छौँ कि। ngolse पनि त्यस्तै, म पनि त्यस्तै हो। अनि ऊ चिन्टुलाई आ गरिरह भोक लाएर बिचरा औँला दिएको मैले।
गाइज यहाँ चाहिँ कपिराइट लागेको थियो होइन, गीत बजेको बजेको थियो, सो त्यही भएर मैले चाहिँ भोइस स्टपिङ गर्न लागेको थिएँ होइन, घर गएर भोइस स्टप गर्छु। अब अहिले चाहिँ हामी खाँदैछौँ। अहिले चाहिँ छिटो बोलेको कारण चाहिँ त्यही नै हो। यता चाहिँ सुकिया ngolse र म चाहिँ आज बजार आएको थिएँ। अन्त चिन्टु बाहिर हेरिरहेको छ। चिन्टु चिन्टु ओ फेरि कपिराइट।
यहाँ चाहिँ बच्चा खेलाउँदै हिँडे ngolseले। हाई।
हेर्नु न आज हामी हिँड्दै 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 एटिएम खोज्दा खोज्दा खाजा खाएर चाहिँ एटिएम खोज्दा खोज्दा कहाँ रे गुरुङ गहना घर भन्दा नि तल, सिटी स्क्वायर भन्दा नि तल त्यो साङ्ग्रिला भन्ने रहेछ एउटा एटिएम। बल्ल बल्ल पाएर उहाँ तल गएको। अहिले हाम्रो स्कुटर चाहिँ फेरि गाइज उहाँ माथि कोजीतिर छ के, कोजी नै छ, त्योभन्दा नि माथि छ।
हामी आएको चाहिँ विशाल बजार।
हामी आएको चाहिँ विशाल बजार, फेरि विशाल बजार जाने।
फेरि विशाल बजार जाने हो। यता चिन्टु म ngolse भएर हामी विशाल बजार जान्छौँ। ल हेर यसको स्टाइल, त्यो स्टाइल हेर्नु गाइज।
कति राम्रो सपहरू।
अँ है, चिन्टुको हेर्नु न पारा, चिन्टुको पारा हेर्नु न गाइज।
यहाँ मैले सानो काइयो देखाएँ चिन्टुको लागि।
ए हामी चाहिँ
उसले गोटी पनि खाएर बिग्रिए।
चिन्टुको पारा।
होइन क्या
खै कस्तो
यसको कट्टुहरू,
Blah blah
यसलाई हेर्नु कट्टुहरू छ दिदी।
blah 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 blah. अब यो के गर्नु, केटाको भन्दा चाहिँ ड्रेस कपडाहरू चाहिँ केटीको राम्रो हुन्छ कि केटीको चाहिँ राम्रो चाहिँ छोरै राम्रो छ है छोरो। ए कट्टु हेर नि त्यहाँ।
त्योभन्दा यही कलर राम्रो छ है।
अँ आज धन्न यो कट्टु नलाएर आएछु मैले, यही भए कलर है छोरा।
त्यस्तै छ।
हामी चाहिँ यहाँ ट्याक्क बेबीहरूको कपडा पाउने दोकान रहेछ, अनि कट्टु हेर्न आएको क्या यहाँ चिन्टुलाई एकछिन भने नि। अनि म चाहिँ यहाँ पिसाको खुट्टालाई।
यस्तो गर्न
उता चाहिँ क्यारी फोर स्टोर छ गाइज।
के
क्यारी फोर स्टोर तपाईँहरूले थाहा पायो कि थाहा पाएन, एकदमै भाइरल भएको थियो नि एकताका चाहिँ, एकदमै भाइरल भएको थियो कि भाइरल
हुन्छ होला है यसलाई।
हुन्छ होला नि, त्यत्रो छ के अरे।
धेरै छोटो भयो भने फेरि केटीको
मेरो छोटुलाई चाहिँ आज के के हो किन्ने म छ नि, म चिन्टुलाई, चिन्टुको गर्लफ्रेन्डलाई यहाँ हेर न, उसले फेरि केटीको उस मात्र गरिरह।
महिनाको। मान्छेले कस्तो राम्रो हुन्छ कि है।
चिन्टुलाई के मन पर्यो हेर त। यहाँ चाहिँ चिन्टुको लागि जाङ्गे किनेको छु, जाङ्गे किनेको छ आज चिन्टुको सपिङ। यता चाहिँ चिन्टु छ, यता चाहिँ म छु।
अर्को हेर्नु त एकचोटि। मैले ब्ल्याक नै लगाउनु
के
यस्तै जाङ्गे के ब्ल्याक नै लानु पर्यो अनि ब्ल्याक कलरको यस्तै सर्ट।
ए जाङ्गे? अबि चिन्टुलाई हेर न, चिन्टुलाई कति मजाले निदाएका चिन्टु। हामी यहाँ हिँडेको हिँडे हिँडेको हिँडे हिँडेको हिँडेछौँ।
यो भित्र होइन
नाक खान नि यो र नाक खान कि नाक खान ठुल्ठुङ्गा होला नि त्यो त।
ए नाक खान रे।
अँ ऊ त होला नि। चिन्टु यहाँ हेर न यहाँ। यता चाहिँ हाम्रो दिदीले पुरा पुनम दिदी हेलो गाइस ल हेर, उसले चाहिँ कुर्ता हेरिरहेको छ किनकि उहाँहरूको घर पूजा छ कि, त्यही भएर हामीलाई पनि बोलाएको छ, तर मैले कुन कुर्ता लाउने थाहा छैन। यता मेरो चिन्टु चाहिँ सुत्दैछ मस्त मलाई जेउला होला। गाइस धुलो आएको हेर्नु न, यस्तो हावा हुरी आहा, म त धुलै धुलो भयो। यस्तो हेर्नु न, अब यो नि भर्खरै सट्टा सोरे नि कहाँ जान्छ त नि है। अब्बुई ए भगवान्, म त लास्टै आत्तियो भाइ। म चाहिँ घर आइसकेको छु र मैले यो चाहिँ वान पिस फिटिङ गर्न दिएको थिएँ कि यस्तो टाइपको, अनि अहिले चाहिँ फिटिङ गरेर ल्याइसकेँ। अनि कुर्ता पनि फिटिङ गर्न दिएको थिएँ होइन। अनि यस्तो हावा मेरो यहाँ बालुवै बालुवा, हातैभरि बालुवा, खुट्टैभरि बालुवा, ज्यानैभरि बालुवै बालुवा गाइज होइन। मेन भन्नुपर्दा अब म चाहिँ फ्रेस हुनुपर्छ। कस्तो भयो भने भित्रसम्म आएर त्यो धुलो त यति भित्र आहा, यति भित्र आहा होइन, भित्र आएर पनि हाम्रो त टोइलेटमा नि यस्तो धुलो पस्दै, बाल्टी नै भरि टोइलेटको त्यो पछाडिबाट क्या झ्यालबाट धुलो आइछ, बाल्टी नै भरि धुलै धुलो, टोइलेटभरि बालुवै बालुवा। ए आमा अब भोलि के गर्ने होला, म त झ्याउ लगाइसक्यो। यति धुलो आहा, यति धुलो आहा, हावा त कस्तो भयो भने मान्छेहरूलाई त यस्तरी उडाइदियो कि स्कुटर चलाउँदा नि यस्तो यस्तो भएर आएको। अनि म त त्यस्तो अँध्यारोमा आँखै देखेँदैन होइन, त्यो फुल हेलमेट लगाएँ अनि तँ भागिहालेँ कि म चाहिँ।
यस्तो गाह्रो भयो। अब यो चैत्र वैशाखमा चाहिँ हिँड्नुहुन्न गाइज, म त भन्छु त्यही चैत वैशाखमा चाहिँ हिँड्नुहुन्न हुँदो रहेछ। र अहिले चाहिँ हामी टाइम स्पेन्ड यताउता के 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 गरेर चाहिँ अहिले घर आइसकेको छौँ। चाहिँ मैले तपाईँहरूलाई यही वान पिस देखाउनलाई मात्र हो साथीहरू। रेनबो टाइपको कस्तो टाइपको हो कि। अनि आजको लागि चाहिँ भिडियो यति नै भयो। अन्तिमसँग हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र यो चैत वैशाखमा त खासै नहिँड्नु होला है, इमर्जेन्सी काम पऱ्यो हिँड्नु अलिअलि, नत्र चाहिँ यस्तो धुलो अबै म त सिरिङ्गै भयो, आँखा भोलि धुले आँखा धुले आँखै हेर्नै सक्दैन, फेरि फुल हेर्नु लागि आँखै देख्दैन यस्तो रातिमा। त्यही नै हो, बी केयरफुल गाइज। म यस्तो लुडीलाई त्यस्तो गऱ्यो। त्यही नै हो, बाई गाइज।